हेलो साथीहरू, तपाईहरुलाई अबिराम इन्कुबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, तपाईहरुलाई हामीले यस च्यानल अन्तर्गत विभिन्न किसिमका ह्याचरीसँग सम्बन्धित वा त यसमा लाग्ने पार्ट्सहरू अर्थात् इलेक्ट्रोनिक पार्ट्सहरू जसले गर्दाखेरि मेसिन बनाउन, ह्याचेरी बनाउन वा ड्रायर सुकुटी बनाउनको लागि के के मेसिन चाहिन्छ वा ब्रुडर बनाउनको लागि के के चाहिन्छ भनेर तपाईले जान्न खोज्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सब्सक्राइब गरिसकेको छ भने तपाईले लाइक पनि गर्न सक्नुहुन्छ। हाम्रो भिडियोहरूलाई लाइक गर्दाखेरि हामीलाई अलिकति उत्साह मिल्छ। कतिजनाले सब्सक्राइब गरेर भिडियो हेरेर कमेन्ट पनि छोड्नुहुन्छ, त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। आजको यस भिडियोमा तपाईहरुलाई यो अपडेटेड भर्जनको जुन कन्ट्रोलर बनाएका छौँ, हामीले आफैले बनाएका मोडिफाई गरेका, कतिपय साथीहरूले जान्नुहुन्न बेसिक कुराहरू, त्यसैलाई हामीले युट्युबका विभिन्न भिडियोहरू मार्फत तपाईहरुलाई बेसिक कुराहरू सिकाउन गइरहेका छौँ, कोसिस गरिरहेका छौँ, कोसिस हाम्रो जारी छ। आज यसमा हामीले अपडेटेड भर्जन तपाईँले देख्दै हुनुहुन्छ। यो मैले हातले देखाइरहेको, यो औँलाले देखाइरहेको यो सिस्टम भनेको 1209 कन्ट्रोलर हो, थर्मोस्ट्याट हो, W1209। यो एकदमै यसको ओरिजिनल भर्जन पाउनुभयो भने बजारमा तपाईँले यसमा पछुतो मान्नुपर्ने हुँदैन, किन भन्दाखेरि यो एकदम राम्रोसँग काम गर्छ, सजिलो काम गर्छ, सस्तो पनि छ, राम्रो छ। यसको वायरिङ सेटिङ कसरी गर्ने, यसमा डुप्लिकेट वा ओरिजिनल कसरी छुट्याउने भनेर तपाईँलाई मैले भिडियो राखिदिएको छु। त्यसमा तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, लिङ्कमा गएर भिडियो हेर्न सक्नुहुन्छ वा त हाम्रो च्यानलमा गएर भिडियो सेक्सनमा गएर तपाईँले भिडियोहरू खोजेर आफूले चाहे अनुसारको भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो 1209 यो मैले जुन देखाइरहेको छु औँलाले, यो थर्मोस्ट्याटको बारेमा हेर्न चाहनुहुन्छ भने त्यो पाइहाल्नुभयो। त्यसपछि यो भनेको टाइमर हो, यो भनेको टाइमर हो, यो भनेको एक्सटर्नल रिले, जुन तपाईँले औँलाले मैले देखाइरहेको छु त्यो भनेको एक्सटर्नल रिले हो। यसरी डायोड प्रयोग गरेर मैले रिले सिस्टम, स्ट्रङ सिस्टम बनाएको छु। यो यति यो टाइमर छोपेको जुन छ अहिले तपाईँले देखिराख्नु भएको यति सिस्टमको बारेमा पनि मैले भिडियो बनाएको छु र रिले कसरी जोड्ने भनेर त्यो पनि बनाएको छु। तपाईँले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। रिले जोड्दाखेरि के फाइदा हुन्छ, नजोड्दाखेरि के हुन्छ भन्ने खालका कुराहरू जान्न सक्नुहुनेछ। यसमा तपाईँले रिले जोडिसकेपछि के हुन्छ भन्दाखेरि यो रिलेले काम गर्न छोड्यो भने तपाईँलाई यसले पनि मद्दत गर्छ वा यसले दुइटै रिलेमा तपाईँले एउटा जुनसुकै पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी एक्सटर्नल प्रयोग गर्दाखेरि अलिकति मजबुत हुन्छ। र साथीहरू, यसरी मैले थर्मोस्ट्याट यो कन्ट्रोलर सिस्टम बनाएको छु, जुन कन्ट्रोलर सिस्टम एकदमै अपडेटेड भर्जन छ। सस्तोमा तपाईँले आफैले पनि बनाउन सक्नुहुन्छ वा बनाएकै पनि हामीलाई अर्डर गरेर मगाउन सक्नुहुन्छ। सम्पर्क गर्नको लागि तपाईँले यो भिडियोको डिस्क्रिप्सन बक्समा तपाईँले पाउन सक्नुहुन्छ र तपाईँले इमो, वाट्सएप, भाइबर जताबाट तपाईँलाई सजिलो हुन्छ त्यता मार्फत तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब लागौँ यो टाइमरको बारेमा। यो टाइमर भनेको डिसी टाइमर हो, जुन भनेको 12 भोल्टमा चल्छ, एकदमै राम्रो छ। यसको कम्पेरिजन एसी र डिसीसँग कम्पेरिजन गरेको भिडियोहरू हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानलमा। त्यस्तै यसको वायरिङ सेटिङ कसरी गर्ने त्यो पनि भिडियो हेर्न सक्नुहुन्छ। यो मात्रै वायरिङ सेटिङ कसरी गर्ने भनेर तपाईँले हाम्रो युट्युब च्यानल अन्तर्गत यसको भिडियो हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा हामीले यसरी थर्मोस्ट्याट र एउटा टाइमर एकै ठाउँमा जोडेर कम्बो यो कम्बाइन बनाइदिएका छौँ। तपाईँलाई दुःख नगर्नुपर्ने खालको हिसाबको बनाइदिएका छौँ। यति सिस्टम बनाएको कन्ट्रोलर पनि हामीले तपाईँहरूमाझ प्रस्तुत गर्दछौँ। अर्डर गर्न सक्नुहुन्छ। अर्डरको लागि डिस्क्रिप्सन बक्समा हाम्रो नम्बर हुनेछ। यसरी साथीहरू, मैले यो वायरिङ सेटिङको बारेमा अहिले बताउँदिनँ। मैले यो टाइमरबाट तपाईँलाई एउटा रोलर ट्रे चलाएर देखाउँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ एउटा ट्रे। तपाईँले टर्नर ट्रे 45 डिग्री घुम्ने ट्रे पनि लिन सक्नुहुन्छ वा यसरी 360 डिग्री घुम्ने खालका ट्रे पनि लिन सक्नुहुन्छ। यसरी मैले तपाईँलाई यसको पुरै देखाउन चाहेँ, यसरी देख्न सक्नुहुन्छ। यो भनेको तपाईँको झन्डै झन्डै कतिवटा अट्छ भन्दाखेरि यसमा 56, मोर देन 56, 56 भन्दा बढी अन्डा अट्छ र 360 डिग्री घुमाउँछ। यसको कम्पेरिजन मैले तपाईँलाई गरेर देखाउने छु एक दिन। तपाईँले भिडियोको लागि प्रतीक्षा गर्न सक्नुहुन्छ। अब मैले तपाईँलाई यो भिडियो मार्फत यसरी कनेक्सन गरेर देखाउन गइरहेको छु। सबसे पहिले त यसलाई टाइमरलाई यो सेट गरौँ, एउटा कन्ट्रोलर जोडौँ, यसको एडाप्टर जोडौँ, लाइन दिउँ।
सञ्चालन गरौँ भन्न खोजेको। यसरी तपाईँले यसलाई फिमेल सकेट, यसको मेल फिमेल सकेट जोडेर चलाउन सक्नुहुन्छ। यसरी तपाईँले देख्दै हुनुहुन्छ यो दुइटै अन भएको छ। यो मैले 12 सेकेन्डसम्म अन रहने र केही समय तपाईँलाई देखाउनु परेको कारणले मात्रै केही समय 10 सेकेन्ड जति मैले अफ गर्ने खालको सिस्टम जोडेको छु। 7 सेकेन्ड रहेछ, 7 सेकेन्ड अफ गर्ने खालको सिस्टम जोडेको रहेछु। तपाईँले यो वायरिङ गर्ने कसरी, सेटिङ गर्ने कसरी पनि भिडियोहरू हेर्न सक्नुहुन्छ। अहिले म तपाईँलाई यसबाट ट्रे चलाएर देखाउन चाहन्छु। अब लाइन दिएर हेरौँ। मैले यसमा कनेक्सन गरिसकेको छु रिलेमा, यसलाई लाइन दिएर हेरौँ। र साथीहरू, यसरी तपाईँले देख्दै हुनुहुन्छ मुभ गरिरहेछ। अनि यो जुन मुभ गरिरहेछ तपाईँले 360 डिग्री घुम्ने खालको यसलाई सेट गर्न सक्नुहुन्छ। कति सेकेन्डसम्म तपाईँलाई आवश्यक हुन्छ त्यसरी सेट गर्न सक्नुहुन्छ। यसरी 5-6 सेकेन्ड मैले जस्ट एउटा सानो भिडियोमा देखाउनको लागि 5-6 सेकेन्ड जति अफ गरेर फेरि 15 सेकेन्डसम्म यसलाई रोल गरिरहेछ। तपाईँले देखिराख्नु भएको छ, चलिरहेछ। यसलाई तपाईँले अलिकति टाइम बढाएर पुरै घुम्ने बनाउन सक्नुहुन्छ र फुल अटोमेटिक इन्कुबेटर आफ्नै घरमा बनाउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूलाई के कस्तो लागेको छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको प्रतिक्रियाले हामीलाई अझ अगाडि बढाउन मद्दत गर्दछ। तपाईँलाई विभिन्न किसिमका नयाँ नयाँ भिडियोहरू हामीले देखाउने गर्दछौँ, जसले गर्दाखेरि प्रस्तुत गर्ने गर्दछौँ। त्यो जसले गर्दाखेरि तपाईँहरूलाई पनि सहयोग मिल्छ, हामीलाई पनि यो वातावरणमा रहिरहन सहयोग मिल्दछ।